साथीहरू, आजको यस श्रृङ्खला कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयरहरू गर्नुहोला।
हेलो, को बोल्नुभएको?
अनि च्यानलमा नयाँ हुनुहुन्छ भने
यमराज, तेरो काल।
मायारानी इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला साथीहरू।
तँलाई मैले 7 दिनको टाइम दिएको थिएँ, एक दिन बितिसक्यो,
अनि यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई फलो गर्नुहोला।
अब 6 दिन मात्र बाँकी छ। यो कुरा त तँलाई थाहा होला नि।
हाम्रो च्यानलमा गएर विभिन्न खालको विभिन्न टेलिसिरियलहरूको चाहिँ रिभ्यू भिडियोहरू हामीले तपाईँहरूको सामने लिएर आउने जमर्को गरिरहेका छौँ साथीहरू।
अबको 6 दिनमा तैँले तेरो श्रीमानलाई मेरो बहिनीसँग जिम्मा लगाएर त्यो गाउँ छोडेर जानुपर्छ,
हाम्रो च्यानलमा गएर हेर्नुहोला अनि भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला।
नत्र म के गर्न सक्छु भन्ने कुरो तँलाई राम्रोसँग थाहा छ, बुझिस्?
अनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू हामी तपाईँहरूको लागि लिएर आइरहनेछौँ।
है, मेरो कुरा सुनिस् कि सुनिरहस्?
सुने हजुर।
हाम्रो च्यानल कस्तो लाग्छ कृपया नबिर्सिकन सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू हामी लिएर आइरहेको छौँ तपाईँहरूको लागि। हामी चाहिँ कन्टिन्यू गरी यस्तै यस्तै भिडियोहरू लिएर आइरहेका छौँ।
बहिनी, त्यो टुरीको म तोला तोला मासु घटाएर तँलाई हड्डी मात्र भएको छोड्छु।
कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिक रहेको बेल नोटिफिकेसनलाई अन गरिदिनु होला, ताकि सबैभन्दा अगाडि तपाईँहरूले
दादा हजुर, त्यसको हड्डी मात्र छोड्ने होइन, त्यसलाई त सिधै मार्ने हो। त्यो टुहुरीलाई हजुरले मारिसकेपछि मात्रै हजुरको बहिनी खुसी हुन्छ।
हाम्रो भिडियोहरू हेर्न पाउनुहुनेछ। सो त्यसैले साथीहरू, आजको यस श्रृङ्खला कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयरहरू गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने मायारानी इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला साथीहरू।
माइलाको कारणले गर्दा भाउजूले एकदमै पिर चिन्ता मान्नु भएको छ।
अनि यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई फलो गर्नुहोला।
बाहिरै निस्किनु हुँदैन, भित्रै बसिराख्नुहुन्छ।
हाम्रो च्यानलमा गएर विभिन्न खालको विभिन्न टेलिसिरियलहरूको चाहिँ रिभ्यू भिडियोहरू हामीले तपाईँहरूको सामने लिएर आउने जमर्को गरिरहेका छौँ साथीहरू।
अब म यत्तिकै चुप लागेर बस्नु हुँदैन, केही न केही गर्नै पर्छ।
हाम्रो च्यानलमा गएर हेर्नुहोला अनि भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
म यत्तिकै चुप लागेर बसेँ भने भाउजूले पिरै पिरले ज्यान गुमाउनुहुन्छ।
यस्तै यस्तै भिडियोहरू हामी तपाईँहरूको लागि लिएर आइरहनेछौँ।
भाउजूलाई राम्रो भएको देख्न र मैले राम्रो भएको देख्न र मैले माइलालाई पाउनु छ भने म यत्तिकै चुप लागेर बस्नु हुँदैन, केही न केही गरेरै छोड्छु।
हाम्रो च्यानल कस्तो लाग्छ कृपया नबिर्सिकन सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू हामी लिएर आइरहेको छौँ तपाईँहरूको लागि। हामी चाहिँ कन्टिन्यू यस्तै यस्तै भिडियोहरू लिएर आइरहेका छौँ। कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिक रहेको बेल नोटिफिकेसनलाई अन गरिदिनु होला, ताकि सबैभन्दा अगाडि तपाईँहरूले
म घर छोडेर जाउँ भने पनि माया बहिनीले दाई तपाईँ कहीँ जानु पर्दैन, एकछिन पनि यो घर छोड्न पाउनुहुन्न भन्छन्।
हाम्रो भिडियोहरू हेर्न पाउनुहुनेछ। सो त्यसैले साथीहरू, आजको यस श्रृङ्खला कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयरहरू गर्नुहोला।
यही घरमा बसिरहँ भने मेरो कारणले बहिनीले धेरै पिर मानेकी छिन्।
अनि च्यानलमा नयाँ हुनुहुन्छ भने
बहिनीको त्यस्तो अवस्था छ।
मायारानी इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला साथीहरू।
बहिनी पिर चिन्ता मानेको टोलाएको म हेर्नै सक्दिनँ।
अनि यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई फलो गर्नुहोला।
मैले के गर्ने होला? उता माया बहिनी मेरो कारणले तनाव लिइरहेकी छिन् भने यता म माया बहिनीकै कारणले तनाव लिइरहेको छु।
हाम्रो च्यानलमा गएर विभिन्न खालको विभिन्न टेलिसिरियलहरूको चाहिँ रिभ्यू भिडियोहरू हामीले तपाईँहरूको सामने लिएर आउने जमर्को गरिरहेका छौँ साथीहरू।
वास्तवमा हामी दुवैजना तनावमा छौँ। के गर्ने होला? फेरि म आजकल कुनै कामकाज बिनै त्यत्तिकै बसिरहेको छु।
हाम्रो च्यानलमा गएर हेर्नुहोला अनि भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला।
यसरी केही पनि काम नगरिकन बसेको राम्रो होइन।
अनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
बरु यसो गाउँतिर गएर केही व्यापार व्यवसाय सुरु गर्नु पर्ला जस्तो छ।
यस्तै यस्तै भिडियोहरू हामी तपाईँहरूको लागि लिएर आइरहनेछौँ।
घरमा तनाव लिएर बसिराख्नुभन्दा जान्छु बाहिरैतिर गएर यसो बुझ्छु, सानोतिनो पसल भए पनि राख्नु पर्यो।
हाम्रो च्यानल कस्तो लाग्छ कृपया नबिर्सिकन सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू हामी लिएर आइरहेको छौँ तपाईँहरूको लागि। हामी चाहिँ कन्टिन्यू गरी यस्तै यस्तै भिडियोहरू लिएर आइरहेका छौँ।
बैगुनीले छाडेपछि कसको के नै लाग्छ र, धोका दिने माया लाउन कसलाई।
कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिक रहेको बेल नोटिफिकेसनलाई अन गरिदिनु होला।